आगामी 21 फागुनमा प्रतिनिधि सभा चुनाव गर्न सकिने बारे सुरक्षा निकायले ब्रिफिङ गरेका छन्। गृह मन्त्रालयलाई सुरक्षा निकायका प्रमुखहरूले केही दिनअघि मात्रै यसबारे ब्रिफिङ गरेका हुन्। चुनावको मिति नजिकिएसँगै चुनावी सुरक्षा रणनीतिमा गृह मन्त्रालयले तीव्र रूपमा काम गरिरहेको छ। तर केही राजनीतिक दलहरूले भने 21 फागुनमै चुनाव गर्न सुरक्षाका दृष्टिले निकै संवेदनशील रहेको दावी गर्दै आएका छन्। कारागारबाट फरार कैदीबन्दी, हिरासतका थुनुवा, ठूलो मात्रामा लुटेका हतियार र हराएका गोलीगट्ठाका कारण सुरक्षा चुनाव चुनौतीपूर्ण हुने भन्दै 21 फागुनमा चुनाव गर्दा सुरक्षा चुनौती बढ्ने दलहरूले बताएका हुन्। तर सुरक्षा निकायहरूले भने यसलाई ठूलो सुरक्षा चुनौतीको रूपमा लिन नहुने तर्क गरेका छन्। नेपाल प्रहरीका 1271 हतियार लुटिएकोमा धेरै हतियार फिर्ता भइसकेको छ। अहिले फेला नपरेका हतियार मध्ये केही भने प्रदर्शनकारीहरूले खोला नाला तथा झाडीतिर फालेको र केहीले मात्रै न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने सुरक्षा निकायको विश्लेषण छ। कैदी र हतियार भन्दा पनि चुनावमा दल र जेनजीहरूबाटै बढी सुरक्षा चुनौती रहेको सुरक्षा निकायको बुझाइ छ। चुनावमा भाग लिने नलिने भन्ने दलहरू जेनजी समूहबीच हुन सक्ने झडप नै अहिलेको ठूलो सुरक्षा चुनौती रहेको सुरक्षा निकायको भनाइ छ।